ल आज चाहिँ हामी यता जङ्गलतिर छौँ अनि हामी चाहिँ आज भनौँ न जङ्गली मौरिलाई चाहिँ काट्नु र सकेसम्म त्यहाँको माउहरूलाई पनि लानु भनेर हामीले यो भनौँ न चारपाटे घार पनि लिएर आएको छौँ यहाँनिर। अनि थोरै मह निस्क्यो भने चाहिँ उयो भनौँ न यो लाउने भाँडा चाहिँ यहाँनिर छ, यहाँनिर टक्क हालेर चाहिँ लानुपर्ने हुन्छ। अनि यहाँ हामीले चाहिँ यो घार ल्याएको छौँ। अनि यो चाहिँ कस्तो भन्दाखेरि यहाँ हामीले काँटी पनि हानेको छौँ। यो चाहिँ हामीले यो चाकालाई ट्याक्कै निकालेर बाँधेर यहाँ राख्ने अनि माउहरूलाई चाहिँ सार्नु भनेर चाहिँ हामीले यहाँ यस्तो तयारी अवस्थामा गरिरहेको छौँ भने यहाँ मासतिर टक्क यो रुखमा एकैचोटि एउटै त्यो सिरिसकै बोटमा दुई घार चाहिँ त्यहाँ माउ आएको छ। अनि यहाँ अब मेसिनले काट्न तयारी अवस्थामा साथीहरू चाहिँ ऊ माथितिर छ है। अब भनौँ न मेसिनले अब यो पहिला यो हाँगालाई चाहिँ पहिला हामीले चाहिँ ढाल्नुपर्ने हुन्छ है। रुख चाहिँ ढल्नु आँट्यो। ओ हो हो, औ मौरीहरू पनि पुरा बिच्क्यो यार। ल यहाँनिर खै थापौँ न त्यो डोलाई। यी बब्बाल खालको चाहिँ मह आइसकेको अवस्था।
नभएको अवस्था देख्छु।
अझै छ। ल यहाँनिर भित्र पनि यसो हेरिदिउँ त माउहरू चाहिँ। यहाँ तल यस्तो धेर छ, यता बाहिर बाहिरै नै छ यति धेरै। आम्मामामामा, माउ चाहिँ यति धेरै छ यार यहाँनिर। अलि यता मलाई
मेथो
थोरै थोरै स्टेप स्टेप अलिअलि अलिअलि गर्दै
यो नहुने रहेछ हौ, टाढा भयो।
भेटिएन।
मुनि बिस्तारै खोलौँ त, ठाडो जोगो ल राना लम्बे ल फेरि
यहाँ चाहिँ यसरी माउ सार्ने काम भइरहेको छ, एकदम जोखिम मोलेर।
ठाडो जोगो
वान मिस्टेक गेम ओभर, गयो भने सिधै खोलामा हो फेरि।
यहाँनिर चाहिँ बिस्तारै अलि माथि भयो ल यहाँ दिउँ त
ताक्छे ताक्छेन।
ल त यसलाई कहाँ अलग्गै राख्नुपर्छ।
हालौँ होइन,
ल यहाँ चाहिँ
झारिदिइहालौँ होइन।
इन्द्न धिरक पे हिगेङलो किन एक्कासी कान्छी लायो म्याक ल्याख। एकदम टोपी खतरा छ नि त।
ल यहाँनिर चाहिँ हामीले माथिदेखि चाहिँ यो भनौँ न यस्तो टुना चाहिँ काटेर बाँकी चाहिँ यता अनि आधी चाहिँ हामीले माउ र त्यो जुन रानीलाई चाहिँ समातेर चाहिँ यो हाम्रो जालीमा चाहिँ हामीले सिफ्ट गरेका थियौँ। अनि यहाँनिर बाँकी रहेको चाहिँ हामीले सबै क्या यो अब हामी यहीँ लाउँदैछौँ है। यहाँनिर यति धेरै बाहिर आइराखेको छ। यसरी अब यसलाई हामी यतै भित्र अहिले सजिलो हुन्छ नि त। यति धेरै यहाँ चाहिँ माउ छ है।
ल यहाँनिर चाहिँ हामीले यसरी पुरानो भनौँ न नयाँ चाकालाई चाहिँ यसरी अड्याएर अब चाहिँ हामी यहाँभित्र छ यो माउहरू, यसलाई चाहिँ हामी यता सिफ्ट गर्दैछौँ। अब हेरौँ कस्तो हुन्छ है।
त्यो सफल हुन्छ। अडिलो रहेछ रे।
मिगे इम्बी हेर्न।
माथि गएर साइला पक्रिने पक्रिने प्रयास गर्नु।
हिँड्न नाकु एला गिदम सिउ खुबी। अब सार्नु जो किलो आम्दा नाम सेटिङ फेरि।
अन्त नि डराउनु हुँदैन।
गाको सारी किरुङ सिङ। आइन लक्वी। हैन। अनुहार भाइ कनु बे।
सारी अघि लामसी मेरो।
अनुहार आम्दानी इल्छेको काम के पे। के यो पकलो हुम्मा लोगो। मिजुङ भाउ थो हो तिलको। कि थो मे खेरी म्याक्नु थे मे भाउ।
यस्तो गरे लाउनु हलुकाले।
पन्जा लाएर गर्दा हुन्थ्यो होला सन्जय।
अनि म त यसले नै छोपेर क्या यसरी भनेर
खा क्यामेराम्यान हाँगे अबे। मेप्पे भन्नारा। हरि आमगे आम्दा।
उनीहरू चाहिँ खेलाउन भयो भने त्यो राउनेको ऊ पात खिचिहालौँ। र
बाहिरकोहरू त्यहीँबाट छिर्छन्।
भुजाका लछार एबल जुगुलमे धेरै हुनुपर्ने।
काटी सेमे यो फेमसिने सानदिन्छ।
ल यहाँ चाहिँ हामीले टक्क भनौँ न यहाँ माउहरू चाहिँ हामीले सारिसकेका छौँ है यो झुलबाट।
मै काटेको थिएँ अघि पनि। तर पिला खाउने बेला चाहिँ कम बोकेको हामी।
यहाँबाट चाहिँ यसरी दामी गरी चाहिँ सर्दैछ। जस हाम्रो यो सक्सेस भयो। अब यहाँनिर कति मह आयो भनेर म त्यो अहिले तपाईँहरूलाई मह पनि देखाउनेवाला छु।
कन धेर भने ठ्याक्कै
ए थामसु कि
ल यहाँनिर चाहिँ यस्तो दामी मह चाहिँ निस्किया छ।
तौरे यहीँ मात्रै हो लुङ्गी।
अनि यता मह चाहिँ यहाँ थोरै भयो, अनि यता धेरै जसो चाहिँ यो खुदो मात्रै निस्केको छ है।
ओ क्या
यहाँनिर यस्तो दामी यति धेर छ, एकदम बबाल खालको आइरहेछ यहाँनिर। ल है साथीहरू, अब चाहिँ हामी फेरि थोरै चेक पनि गर्नेवाला छौँ यहाँ मह। अब मौरी काटेपछि त मह त अनि मह के अरे मौरी काट्नेले मात्रै
खानु सुरु भएको म हात चाट्छ,
मौरी काट्ने मात्रै नभएर
खाए पनि चाखुम
हात
चाक पनि
चाखुम।
चाट्यो है, हात चाट्यो।
चाका पो खानु लागेको यार।
गोगो छ।
हजुर खानुपर्छ त।
जस खत्रै
खाएपछि अलिक गतिले खाने हो नि त, होइन त साथीहरू।
खत्रै आयो नि है। है त अनि माउ उता बच्चा भन्दा अनि यता खुदो धेरै।
6जना खुवाउनु भनेको त सानो कुरा होइन। आहा
आफै पनि खाने गर्नु।
डेङ्केर आङ्गा
होइन होइन,
म अलिक ताजा पनि जानु बे।
ताजा हुनेको फाल्टै,
गाह्रो एकदम लाग्छ खाइले एकदम लाग्छ।
ताजा हुनेको फाल्टै हो नि त।
कोही आलु आफान्दम सिमिङ अनि एक दुई दिन खायो भने अलिक टेस्ट अर्को भइजान्छ क्या।
हेर्ने
पापा मामा आउँछ
है इन्डिया
मम्मी घरमा नि अब मम्मी घरमा।
ल फाइनली साथीहरू, अहिले चाहिँ हामीले भनौँ न अब मह पनि थोरै खाइहालियो, त्यो पनि देखिहाल्नु होला। अनि हामीले भनौँ न यो माउहरू पनि विशेष सार्नुपर्ने थियो, सारेर यहाँनिर चाहिँ यसरी राखिराखेका छौँ सबै। अहिले यस्तो छ है यहाँ भनौँ न यहाँ हामीले माउहरू पनि निकै धेरै नै छ, यहाँ माउ पनि पसिसक्यो अनि यहाँ राखेका छौँ। अब यसलाई चाहिँ हामी आजलाई चाहिँ यतै छोडिराख्छौँ होला।
अब बाँकी रहेकोहरू चाहिँ भरे पसोस् भनेर। अनि अर्को चाहिँ मह यहाँनिर छ। अनि हाम्रो सामग्री यता भइगयो, यहाँनिर मह पनि खाइयो र पनि यत्रो छ, अनि यहाँ छ। ल हामीले मेन चाहिँ अब यो मह भन्दा पनि हामीलाई माउ चाहिएको थियो, अनि माउ पनि हामीले समातिहाल्यौँ अनि राखी पनि सक्यौँ। अनि के कस्तो लाग्यो है, पक्कै पनि राम्रै लाग्यो भन्ने आशा छ। अनि आजलाई यति नै, अब हामी अर्को फेरि भिडियोमै भेट्नेछौँ। Good bye.